पब्लिक हाई स्कुलबाट सुरु भएको जुन र्याली हो, यो जुन र्याली यति बेला यो भानुचोकमा आइपुगेको छ।
हाम्रो 29औं विश्व आदिवासी
दिवस 2080 को जुन अत्यन्तै ठुलो र्याली यति बेला हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, यति बेला हामी ठ्याक्कै यो भानुचोकको व्यस्त चोकमा यति बेला हामी आइपुगेका छौँ। 29औं यो आदिवासी विश्व आदिवासी दिन आज रहेको छ र यो र्याली यति बेला पब्लिक हाई स्कुलबाट सुरु भएको जुन र्याली हो, यो जुन र्याली यति बेला यो भानुचोकमा आइपुगेको छ। र्याली हामी देख्न सक्छौँ र आज अत्यन्तै ठुलो पानी पनि परिरहेको अवस्था छ। यो पानी परेको यो झरीमा हामी यति बेला यो र्यालीमा यति बेला हामी नगर प्रमुख मेयर हर्क साम्पाङलाई पनि देखिरहेका छौँ। त्यसै गरी 4 नम्बर वार्डका वडाध्यक्षज्यू, विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूका प्रतिनिधिहरू यति बेला यो ब्यानरको साइडबाट देखिरहेको छु।
दुईजना सरलाई हिजो कलेजमा पनि सरहरूले छुट्टी हुन्छ हुँदैन भन्नुहुन्छ क्या,
दर्शक महानुभाव, यति बेला हामी यो 29औं विश्व आदिवासी दिवसको यो भव्य र्यालीमा यति बेला हामी छौँ र यति बेला हामी यो भानुचोकमा आइपुगेका छौँ र यो र्यालीमा यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूबाट यति बेला आबद्ध हुनुहुन्छ। उहाँहरू यति बेला विभिन्न वेशभूषाका साथ झाँकी र्याली यति बेला यो भानुचोकदेखि दक्षिणपट्टि प्रवेश गरिरहेको छ। यो झरी परेको यो बावजुद पनि यति बेला विभिन्न जात जातिहरू आफ्ना वेशभूषा, आफ्ना बाजा गाजाका साथ यति बेला यो भानुचोकको घण्टाघरबाट दक्षिणतर्फ प्रवेश गरिरहनु भएको छ। किराँत, याक्थुङ, चुम्लुङ विभिन्न यति बेला सहभागी र्यालीमा हामी देखिरहेका छौँ। दर्शक महानुभाव, पब्लिक हाई स्कुलबाट सुरु भएको जुन र्याली यति बेला यो किराँत याक्थुङ चुम्लुङ भवनमा यति बेला प्रवेश गर्न आँटिसकेको अवस्था छ।
विश्व आदिवासी दिवसमा धरानका नगर प्रमुख
आज यो 29औं विश्व आदिवासी दिवसको यो र्याली
हर्कराज राईज्यू, धरानका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूको विशेष अतिथिमा साथै आदिवासी जनजातिका सक्रिय नेताज्यू लगायत शङ्कर लिम्बुज्यू र सन्तोष लाफाज्यूको प्रमुख उपस्थितिमा झाँकी र्याली एवं बृहत आमसभामा हाल मार्च पास भइरहेको छ र उक्त मार्च पास धरानका नगर प्रमुख र यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज साम्पाङज्यूको प्रमुख अतिथितामा मार्च पास भइरहेको छ र नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको मार्च पास भइरहेको छ। नेपाल मगर सङ्घको पनि मार्च पास भइरहेको छ र आजको 29औं विश्व आदिवासी दिवसको प्रमुख अतिथि श्री हर्कराज राईज्यूको उपस्थिति र विशेष अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम मेघाज्यूको विशेष अतिथि र प्रमुख वक्ता श्री शङ्कर लिम्बुज्यू र वक्ता सन्तोष लाफाज्यूको उपस्थितिमा यस बृहत आमसभा सम्पन्न हुन गइरहेको पनि सम्पूर्ण उपस्थित आदिवासी जनजातिमा आबद्ध जातीय संस्थाहरूलाई र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म जानकारी गराउन चाहन्छु र हाम्रो यस मार्च पास भइरहेको पनि म उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यस झाँकी र्यालीको उपस्थिति भए पश्चात हाम्रो आमसभाको औपचारिक कार्यक्रमको समुद्घाटन हुने पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र आमसभा पश्चात औपचारिक कार्यक्रम पश्चात हाम्रो जातीय नृत्य, सांस्कृतिक नृत्यहरू पनि यहाँ प्रदर्शन हुने म जानकारी गराउन चाहन्छु। आज अगस्त 9 विश्वभरि नै विश्व आदिवासी दिवस मनाइरहेको हुँदा हाम्रो धरानमा पनि बृहत रूपले धरानका नगर प्रमुख श्री हर्कराज राईज्यूको प्रमुख आतिथ्यतामा र धरानका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूको विशेष आतिथ्यतामा यस बृहत आमसभा हुन गइरहेको म सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
यति बेला फाइनली
कृपया समन्वय परिषद धरानका उपस्थितिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हालमा हाम्रो धरानमा बसोबास गर्नुहुने आदिवासी जनजातिहरूको बृहत झाँकी र्याली प्रस्तुत भइरहेको छ र मार्च पास भइरहेको पनि म उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
विश्व आदिवासी दिवसको औपचारिक हुनाले उक्त कार्यक्रमसम्म बसेर सफलतापूर्वक सम्पन्न गरिदिनु हुन हार्दिक।